यो बफ झिर बनाउनको लागि मैले यहाँ पोलिराखेको छु। झिर पनि हो र खासमा मैले छोइला बनाउनलाई यस्तो गरेको। परालमा पोल्छ भन्छन्, हामी चाहिँ नि यस्तोमै पोल्यो मैले। ग्रिन जिम्बु, यहाँ लोकल तोरीको तेल, यहाँ टमाटो पोलेको, चिल्ली पनि छ, म उताबाट ल्याउँछु अहिले। र रेड चिल्ली पोलेको, यहाँ लसुन पोलेको। अब म ग्रिन चिल्ली काट्छु। बफ छोइला बनाउन लागेको छु। बफ मिटलाई चाहिँ नि पोलेर यहाँ काटेर रेडी बनाएको छु र त्यसमा पोलेको टमाटो अनि रेड चिल्ली पोलेको छ अनि यहाँ लसुन। यसमा अब मैले यो जिम्बो मसिनो काटेको छु र यहाँ प्याज पनि राखेको छु, रेडी बनाइराखेको छु। त्यसैले मलाई यहाँ बनाउन राख्न सजिलो भयो। सबै म यहाँ राख्छु। र यसमा कलरको लागि मैले फेरि रेड चिल्ली पाउडर राखेको छु। र यहाँ काँचो तोरीको, लोकल तोरीको ओइल, अर्ग्यानिक ओइल र चुक मिक्स गरेको छु। र थोरै ब्ल्याक पेपर, जिन्जर पाउडर, थोरै हल्दी पनि राखेको छु। ल अब म यसलाई मोल्छु। ल रेडी भएपछि म देखाउँछु हजुरहरूलाई। सबै कुरा राखिसक्यो। अब लास्टमा नुन राख्छु। पहिले पनि मोलेर राखेको हल्का। अब चाहिँ नि स्वाद अनुसारको हजुरहरूले राख्न सक्नुहुनेछ नुन खुर्सानी। ल अब एकदम मोलेर खाने बेलामा भेटौँ साथी हो।
साथीहरू, हाम्रो बफ छोइला रेडी भइसकेको छ। अब हामी खानालाई तयार छौँ र यो छोइला चाहिँ नि हजुरहरू घर बनाएर खान सक्नुहुनेछ, किनकि बाहिर खायो भने महँगो पर्छ, घरमा बनाएर खायो भने हेल्दी पनि हुन्छ, टेस्टी हुन्छ, सबै कुरा मिलेको हुन्छ। ल यो भिडियो अन्तिमसम्म हेरेर लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई बाई बाई। फेरि अर्को भिडियोमा भेटौँला।
लागि प्याज मसिनो काटेर यसमा